वैदेशिक रोजगार विभागको पछिल्लो एक तथ्याङ्कले वैदेशिक रोजगारीमा बदलिँदै गएको एउटा चित्र प्रस्तुत गरेको छ। कुरा हो हालै सार्वजनिक गत आर्थिक वर्षको वैदेशिक रोजगारीका लागि प्रदान गरिएको श्रम स्वीकृति सम्बन्धी तथ्याङ्कको। विभागले गत आर्थिक वर्ष 8,39,266 नेपालीलाई वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति प्रदान गरेको छ। विभागले त्यसरी विदेशिने कामदारको सिप क्षमता अनुसार 5वटा श्रेणीमा वर्गीकरण गर्दछ। विभागले गरेको उक्त वर्गीकरणले भन्छ, नेपालबाट अदक्षको दाँजोमा विदेशिने दक्ष कामदार आधाले बढी छन्। गत आर्थिक वर्षमा 2,27,407 अदक्ष कामदार वैदेशिक रोजगारीमा गएका थिए। अर्थात् वैदेशिक रोजगारीमा जाने मध्ये 24% कामदार सिपका हिसाबले अदक्ष छन्। गत वर्ष 5,06,827 जना सिपयुक्त कामदार विदेशिएका छन्। कुल विदेशिएका कामदारको यो 60% हो। अर्थात् पछिल्लो समय नेपालीहरू कुनै न कुनै सिप बोकेर विदेश गइरहेका छन्। केही वर्ष अघिसम्म भने नेपालबाट विदेशिने कामदारमा अदक्ष कामदारको हिस्सा सर्वाधिक हुने गर्थ्यो।